साधारणतया मानिसहरूले आफ्नो जीवन आरामसँग चल्नको लागि पैसा कमाउँछन् र पैसा भए मोज मस्ती गर्न चाहन्छन्। तर उनीहरूमध्ये केही यस्ता व्यक्ति पनि छन् जसलाई धेरै पैसा कमाउने भोक छ र त्यसका लागि उनीहरूले जे पनि गर्न तयार हुन्छन्। यस्तै आजको यो भिडियो मार्फत हामी तपाईलाई एक त्यस्ता व्यक्तिको बारेमा जानकारी गराउनेछौँ जो धनी बन्ने चक्करमा 21 वर्षसम्म भात मात्रै खान्छन् र एक कम्पनीमा काम गर्ने मानिस भाडाको लोभमा 20 वर्षसम्म कम्पनीको होस्टेलमा बसे र अन्तत उनी करोडपति बनेरै छोडे। सुन्दा यो एक कहानी जस्तो लाग्छ, तर यो वास्तविक घटना हो। वास्तवमा जापानमा बस्ने एक व्यक्ति धेरै पैसा कमाउने चाँडोभन्दा चाँडो करोडपति बन्न चाहन्थे, जसका लागि उनले आफ्नो खानपानमा समेत कमी गरे वा भात बाहेक अरू चिज खानै छोडिदिए। यी जापानी व्यक्तिको नाम भने खुलाइएको छैन, तर उनको उमेर 45 वर्षको हाराहारीमा रहेको र छिट्टै अवकाश लिनको लागि अन्धाधुन्दा पैसा बचत गरिरहेको बताइएको छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्टका अनुसार उक्त व्यक्तिले स्थिर तथा कठिन जागिर पाएपछि सन् 2000 को सुरुमा आफ्नो बचतका लागि एउटा योजना बनाए। उनले काम गरेको कम्पनीले आफ्ना कर्मचारीहरूलाई बढीभन्दा बढी काम गर्न दबाब दिएको थियो। रिपोर्टका अनुसार ती व्यक्तिको वार्षिक तलब 50 लाख येन अर्थात् नेपाली रुपैयाँमा 40 लाख बराबर थियो। उनले जतिसक्दो चाँडो 10 करोड येन बचत गर्ने र चाँडो अवकाश लिने रणनीति बनाए। उनले आफ्नो खानेकुरामा पनि बचत गर्न थाले। उनले एकै कचौरा भात, केही नुन, तरकारी र इनर्जी ड्रिङ्क मात्रै खान्थे, जुन उनले सित्तैमा पाएका थिए। कहिलेकाहीँ बेलुकाको खानामा कोकोकोला र बिस्कुट मात्र खान्थे भने कहिले इनर्जी ड्रिङ्क पिएर मात्र सुत्ने गर्थे। सोही कम्पनीमा 20 वर्ष 10 महिना काम गरेपछि उनले 13 करोड 50 लाख येन अर्थात् झन्डै 12 करोड रुपियाँ बचत गरेको उल्लेख छ।